विकास गरिदिएको एउटा जहाजमा चढेर कम्तीमा अलिकति परसम्म समुद्रको आधा बाटो त तरौँ भनेको हो। पुरा त त्यो मान्छे तर्छ जसले विकास गरेको छ। आधा भने पनि तरौँ भनेको त हो। वारी नै बसेर ठुलो ठुलो किन हेर्ने भनेको त हो। त्यसकारण डिएक्सन एउटा स्मार्ट बिजनेस पनि हो। स्मार्ट बिजनेस गर्नको लागि पहिला त व्यक्ति स्मार्ट हुनुपर्छ। तर हामीलाई एउटा ठुलो भ्रम छ, स्मार्ट भनेको कोट र टाई लगाएपछि स्मार्ट भनिन्छ। That's wrong. Smart भनेको पहिला तपाईँको हेल्थ स्मार्ट हुनु पर्यो। यहाँ गुड मर्निङ भन्दा मान्छेहरू गुड मर्निङ गरिरह, किन त्यसो गरिरहनु भयो? किनकि तपाईँमा स्मार्टनेस, त्यो ऊर्जा, त्यो फुर्ती, त्यो सकारात्मकता तपाईँको जीवनमा जोस, जाँगर, उमङ्ग नै छैन। त कहाँबाट आउँछ गुड मर्निङ? यहाँ त सरमले हामी गुड मर्निङ बोलिरहेछौँ कि यो गुड मर्निङ भन्ने ठाउँै हो। त मैले बोलिनँ भने म के हुन्छु? यो एक्लो हुन्छु, पङ्गु हुन्छु, गिल्ली गर्छन्। त्यसकारण हामी गुड मर्निङ बोलिरहेछौँ। त्यसमा स्मार्ट लाइफ भनेको डिएक्सनको प्रोडक्ट युज गर्नेले जति स्मार्ट लाइफ जिउन सक्छ अरू कसैले सक्दैन। किनकि डिएक्सनको प्रोडक्ट the king of hub. तपाईँसँग मोबाइल छ, सिम्पल, अहिले कसैको कुरो सुन्नु पर्दैन, डिजिटलको जमाना छ। जानुस्, the miraculous king of herb भनेर हान्नुहोस्, नेपालीमा चमत्कारी जडीबुटीको राजा ग्यानोडर्मा लुसिडम भनेर आउँछ। संसारको सबैभन्दा बढी मेडिसिनल र न्युट्रिसनल भ्यालुज केहीमा छ भने त्यो ग्यानोडर्मा लुसिडम रातो च्याउमा छ। उसो भए त्यो रातो च्याउ के डिएक्सनले मात्रै बनाउँछ? नेभर। संसारमा हजारौं कम्पनीहरूले रातो च्याउ बनाउँछ। के मलेसियामा जागिर तपाईँले मात्रै खानुहुन्छ? यहाँ हजारौं मान्छेहरूले खान्छन्, विभिन्न देशका मान्छेहरूले खान्छन्। डिएक्सनको रातो च्याउ डिएक्सनले मात्रै बनाउँदैन, हजारौं कम्पनीले रातो च्याउ बनाउँछन्। त्यसो भए डिएक्सनमा किन? तपाईँ फेरि सर्च गर्नुहोस् त्यही गुगलमा, the largest organic Ganoderma producer company, संसारको सबैभन्दा ठुलो अर्ग्यानिक रातो च्याउ उत्पादन गर्ने कम्पनी भनेर हान्नुहोस्, डिएक्सएन भनेर आउँछ। अब तपाईँलाई के चाहियो? King of herb DXN, largest producer company DXN. तपाईँले क्वेसन किन गर्ने? तपाईँसँग कति धेरै त्यो एजुकेसन छ, जब तपाईँ संसारले एक्सेप्ट गरिसक्यो, तपाईँ क्वेसन गरेर बसिरहनु भएको छ घरमा। अब तपाईँ धमाधम खान थाल्नुहोस्, बरु चुज गर्नुहोस् यो ग्यानोडर्माको के के प्रोडक्ट म खपत गर्न, प्रयोग गर्न सक्छु। सुरुवात गर्नुहोस् सामान्य प्रोडक्टबाट, कफीबाट सुरु गर्नुहोस्। तपाईँलाई क्याप्सुल धोक्नु भनेको छैन, तपाईँलाई जुस खानु भनेको छैन, सानो प्रोडक्टबाट सुरु गर्नुहोस्। फिलिङ्स लिनुहोस्, तपाईँमा चेन्ज आउनु पर्यो। हिजो खाइरहेका धेरै फरक फरक ब्रान्डका चिजहरू र यो ब्रान्डको प्रोडक्ट प्रयोग गर्दा तपाईँको शरीरमा केही न केही डिफरेन्स हुनु पर्यो। यदि डिफरेन्स हुँदैन भने खानुको जरुरत छैन। कि हामी डिफरेन्स खोजिरहेछौँ नि त। हिजो तपाईँ जुम्रा जुम्रा भएको, गुजुल्टो परेको, मैलो कपाल बोकेर, यत्रो यत्रो पुन्टे झोला बोकेर तपाईँ र म लाउर हिँडे होइन? हो नि। कपाल कोर्ने काइँयो पनि खल्तीमा थोकिँदैन त्यो बेलामा। तर तपाईँको आज लाउने कुरा, खाने कुरा, धेरै कुरामा चेन्ज आयो त यो समय अनुसार। जब समय अनुसार तपाईँको सबै कुरामा चेन्ज आउन मिल्छ भने तपाईँले स्मार्ट चिजहरू खानेकुरामा चेन्ज गर्न पर्दैन, बाहिरी सबै कुरामा चेन्ज ल्याउन मिल्ने, तर स्वास्थ्य स्मार्ट बनाउन नपर्ने पर्छ नि, पर्छ होइन त? त्यसकारण डिएक्सएन गर्ने भनेको स्मार्ट लाइफ, हेल्दी लाइफ जिउनको लागि हो। यदि तपाईँ कोही पोको बोकेर डिएक्सन बेच्नको लागि यहाँ आउनु भएको छ भने तपाईँ यो हलमा व्यर्थै बस्दै हुनुहुन्छ। डिएक्सनको सबै प्रोडक्ट आफैले खाने हो, जति सक्नुहुन्छ त्यति खानुहोस्, एउटा पिस बेच्ने होइन। आफूलाई चाहिएको र आफ्नो नाममा किनेको प्रोडक्ट आफैले खाने हो। जति दिन लगाएर खानुहोस्, मिलाएर खानुहोस्, यो सबै आफैले खाने हो। तपाईँलाई एउटा भ्रम छ, 200-400 स्यालेरी आउँथ्यो, सबै खा भन्यो, हामीलाई त सिधै दिनै लाग्यो। भने मतलब के हो भने खाइरहने, सिद्धिरहने, घर जान सक्दैन, ए काम भइरहन्छ, बिजनेस भइरहन्छ, सिकायो, यस्तो होइन। तपाईँले आज खाएको प्रोडक्ट, मैले 2007 सालको जनवरी डिसेम्बर लास्टमा लास्ट नाइट 11 बजे जोइन भएको म, मैले अहिले पनि भन्दा जनवरी 1, 2007 भन्छु।
त्यतिखेर मैले थुरथुर थुरथुर हुँदै 240 रियल तिरेर मेम्बरसिप एक झोला प्रोडक्ट बोकेर गएको थिएँ, जबकि 500 स्यालेरीको आधा हो त्यो 240 भनेको, होइन त? पुरै लुकलुक काम्दै चिटचिट पसिना काट्दै लिएर गएको, यत्रो धेरै खर्च भयो। तपाईँलाई थाहा छ आजसम्म आइपुग्दा कति खाएँ मैले, त्यो सबै भुक्तान भइसक्यो, त्यसको ब्याज पनि भुक्तान भइसक्यो, ब्याजको स्याज पनि भुक्तान भइसक्यो। त्यो मात्रै होइन, मैले जीवनमा गर्नै नसक्ने धेरै चिजहरू भुक्तान भइसक्यो। त नोक्सान कहाँनिर भयो मलाई? कहीँ नोक्सान भयो? हिजो कफीबाट सुरु गरेको मान्छे, मुटुको रोगी, तपाईँहरू यहाँ कति लिडर भएर हात उठाउनु भएको छ, एउटा मुटुको रोगी भेटाउनु भयो भने आरजिजिएल खाऊ, कडिसेप खाऊ, स्पाइरुलिना खाऊ, त्यसपछि एन्ड्रो के अरे कडी पाइन खाऊ, अर्को मोरन्जी खाऊ। तपाईँ कतिवटा प्रोडक्ट सिफारिस गर्नुहुन्छ हो? आहा, क्या माल भेटियो, यही हो सिफारिस गर्नु। मलाई पनि त जरुरत थियो होला नि, तर म कफी खान्थेँ फ्रेन्ड्स, पैसा नभएर। मैले एक डिब्बा 120को स्पाइरुलिना लगेपछि मैले दोहोऱ्याएर जम्मा एउटा मात्रै स्पाइरुलिना थपेँ 6 महिनाको पिरियडमा, पैसा नभएर। जतिखेर मलाई यी सबै प्रोडक्ट आवश्यकता थियो। जब म डिएक्सनमा स्टार एजेन्ट बने, म स्टार एजेन्ट बन्नुको लागि डिएक्सनमा गएको होइन, बाँच्नको लागि गएको। केही महिना पछाडि जब म स्टार एजेन्ट बने, मेरो कम्पनीको स्यालेरी भन्दा बेसी त्यहाँबाट रिटर्न आइसके पछाडि अनि म नेपाल हिँडेँ। म पैसा कमाउन डिएक्सनमा गएको होइन, म डिएक्सनमा त्यतिखेर बाँच्न गएको। त्यो प्रोडक्ट खान नसक्ने मान्छे स्टार एजेन्ट भएर नेपाल गएपछि मैले सधैँको लागि विदेश छोडेँ फ्रेन्ड्स। म कहिले पनि जागिर खान कहीँ पनि गएँ। अहिले म तपाईँलाई यो के सेयर गर्दैछु भने, बेलुकाको ट्रेनिङमा हामी धेरै कुराहरू एक्सचेन्ज गर्छौँ, इन्टरेक्टिभ गर्छौँ। म यो सेयर गर्दैछु कि यो हलमा आउनुको तात्पर्य भनेको जति सक्नुहुन्छ तपाईँले खाइरहेका ब्रान्ड चेन्ज गरेर अर्कोचोटि आउँदा तपाईँको चाउरेको गाला, खुम्चेको गाला, निराश अनुहारमा एउटा चमक देख्न पाइयोस्, त्यो गुड मर्निङ र त्यो स्मार्टनेस देख्न पाइयोस्, स्मार्ट र हेल्दी लाइफ देख्न पाइयोस्। यसको लागि तपाईँ यो हलमा आउनु भएको छ भने मैले यही कामना गर्छु। यो डिएक्सनमा जोइन हुनुको फर्स्ट कज भनेको हेल्दी बन्ने हो। यो कसैलाई सेयर गर्ने नै हेल्दी आफू बन्ने हो। दोस्रो कुरा, डिएक्सन धेरै मान्छेहरूले बिजनेस बिजनेस भन्छन्। म नेपालबाट आएको, म धेरैवटा प्लेटफर्महरूमा पनि छु, डिएक्सनमा मात्रै छैन, तपाईँहरूले देख्नु भएको छ, म फेरि रिपिट सेयर गर्दिनँ। तर भ्रम के नहोस् भने यो संसारकै सलिड बिजनेस हो, संसारकै स्मार्ट बिजनेस हो। तर हामी केही बेचिरहेकै हुँदैनौँ, बिजनेस भइरहेको हुन्छ। यो कन्ज्युमर नेसेसरीसँग जोडिएको बिजनेस हो, हाम्रो नेसेसरीसँग होइन। तपाईँ हाम्रो लागि खाँदै हुनुहुन्न, सायद बुझेर खाँदै हुनुहुन्छ भने तपाईँको लागि खाँदै हुनुहुन्छ। यो एउटा यस्तो बिजनेस हो, तपाईँले आफूले अनुभव गरेको प्रोडक्टको बेनिफिट सेयर गर्दा हजारौँ मान्छेहरू आफै लाइन लागेर खान क्रेजी हुन्छन्। म त यो पनि भन्छु, यस्तो दिन आउँदैछ, तपाईँले बेच्ने चिन्ता नगर्नुहोस्, कसलाई बेच्ने त झन् चिन्तै नगर्नुहोस्, पेट्रोलको लाइन बसेको झैँ गरेर खाने दिन चाँडै नै आउँदैछ। भरेको प्रोग्राममा बस्नुभयो भने के कारण आउँदैछ यो पेट्रोलको लाइन गरी खाने भन्ने कुराको क्लियर गरौँला। त्यस्तो दिन आउँदैछ जब तपाईँको ग्यानोडर्मा कसैले पेट्रोलको लाइन झैँ बसेर खाइदिन्छ भने यो बिजनेस कस्तो बन्छ होला, सम्झिनुहोस् त। आज एउटा टुथपेस्ट बेच्नलाई काटेको पोलेको रुगा खोकी टन्सिल एसिडिटी भन्दै बेच्नुपर्छ हो। त्यो दिन केही बोल्न पर्दैन, आफै खान थाल्छन् मान्छे। म कतिजना जोइन भएको, म त एकजना हो नि, म दुईजना हो र, म एक्लै हो, एक्लै जोइन भएको। म स्टार एजेन्ट हुँदा 30-35 जना मान्छे थिए। इमेजिन, आज मसँग 1 लाख मान्छे छ। म चिन्दैन। मलेसियामा प्रत्येक महिना 200-300 मान्छे जोइन हुन्छन्, तर मैले यहाँ सिलो खोज्दा पनि म मान्छे भेट्दिनँ को कहाँ जोइन भइरहेछ। किन कोही तपाईँले हेल्प गरिरहनु भयो होला, कोही तपाईँले हेल्प गरिरहनु भयो होला, कोही आफै दौडिरह होला, कोही कुदिरह होला, कोही सुति पनि रह होला।
त्यो आवश्यकताको विषय परेन। उहाँहरू यो एउटा ग्लोबल फ्यामिली, उहाँहरू आफै गरिरहनुहुन्छ। कहाँ कहाँ कसले कसलाई खुवाउनु भयो हिसाब गरेर साध्य लाग्दैन फ्रेन्ड्स। एक दिन समयले त्यस्तो बनाइदिन्छ, केही वर्ष पछाडि त्यो 1 लाख मान्छेले एक एकजना प्लस गर्दा 2 लाख हुन्छ। तर मैले 2 लाख जीवनमा कहिले सिफारिस गर्नै सक्दिनँ। त्यसैले यो यस्तो खाले बिजनेस हो। तपाईँ हिजो रित्तै आउनुभयो, अघि भन्नुभयो एकजना साथीले, म 3वटा देशमा तेस्रो देश हो यो, म साउदीबाट रित्तै फर्केँ। सायद गणेश गिरीले भन्नुभयो होला, साउदीबाट रित्तै फर्केँ। त्यस पछाडि म दुबईबाट रित्तै फर्केँ। रित्तै त फर्किनु भएन, दुई चारवटा कपडा ब्ल्याङ्केट लिएर फर्किनु भयो। उहाँले थोरै झुट बोल्नुभयो, दुई चारवटा ब्ल्याङ्केट लिएर जानुभयो। तर मलेसियाबाट फर्किँदा म एउटा पाइप लाइन लिएर फर्किन्छु भन्नुभएको छ। हिजो किन मान्छे 6 महिना घर गएर बस्न सक्दैन थियो छुट्टीमा, थाहा छ तपाईँलाई? यहाँ बिहान जुर्को उठेर ड्युटी जाने एउटा सिस्टम हुन्छ, बासी भात टिफिनमा राखेर भए पनि एउटै टाइममा खाने सिस्टम हुन्छ, महिना मरेपछि यति यति किन नहोस् पैसा आउने सिस्टम हुन्छ। तपाईँ घरमा गएको भोलिपल्टबाट न अलार्म बजेर ड्युटीको सिस्टम छ, न खाना खाने एउटै सिस्टम छ, न यो खालको उठबस गर्ने टिम त्यहाँ भेट्नुहुन्छ। तपाईँका साथी सङ्गीहरू तपाईँ जस्तै कुन कुन देशमा होला, कसलाई भेट्ने त्यहाँ गएर? आफ्नै श्रीमतीले पनि टाढाबाट टोलाएर हेर्नुपर्छ चिन्हलाई, होइन? अनि महिना मरिसकेपछि त्यही यहाँबाट अलिअलि यसो बचेर गएको छ भने त्यो खुत्रु खुत्रु खर्च गर्नुपर्छ, कसैले त्यहाँ त दिँदैन। उहाँले के भन्नुभयो कि म यहाँबाट फर्किँदा त्यहाँ जाँदा पनि म स्यालेरी प्राप्त गर्छु भनेको के हो भने उहाँ नेपाल जाने बित्तिकै इन्टायर मलेसियाका उहाँका हजारौँ मान्छेहरूले खाना त छोड्दैनन्। मेरो गुरु नेपाल जानुभयो, मेरो स्पोन्सर नेपाल जानुभयो, अब मैले खाना छोड्नुपर्छ। उहाँले छोड्नुहुन्न। यसको मतलब के हो भने हामीले श्रम गरेर जुन कम्पनीमा भिजा लगाएर श्रमको लागि आछौँ त्योभन्दा 1000 गुणा बढी भविष्य बोकेर फर्किने अवसर छ। तर यो बिजनेस गर्दा अनुशासनको आवश्यकता पर्छ। भरेको हामी अनुशासनको सेयरिङ गर्छौँ, तर म अलिकति इन्फर्मल तपाईँलाई जानकारी गराउन खोजेको, त्यो अनुशासन भनेको यो बिजनेसको पद्धति अनुसार कम्पनीले दिएको नियम कानुन रुल एन्ड रेगुलेसन अनुसार तपाईँले थोरै अनुशासनमा भएर काम गर्नुपर्छ, न कि यहाँ आएर थपडी मारेर तपाईँको केही प्रगति हुनेवाला छैन। मलाई राम्रोसँग थाहा छ जनवरीमा कति थपडी मार्दै हुनुहुन्थ्यो। तपाईँ आज थपडी मार्दै हुनुहुन्छ, अर्को जनवरीमा थपडी मार्न सक्नुहुन्छ। तपाईँको जीवनमा आउने प्रत्येक जनवरीमा थपडी मात्रै मार्नको लागि तपाईँ यहाँ किन आउनुहुन्छ? त्यसकारण डिएक्सन गर्ने भनेको फर्गेट, सबलाई फर्गेट गर्नुहोस्। तपाईँ आफूलाई सोच्नुहोस्, तपाईँको परिवारलाई सोच्नुहोस्, तपाईँको ड्रिमलाई सोच्नुहोस्, तपाईँ त्यो कति वर्षमा पुरा गर्न सक्नुहुन्छ। 3 वर्षको भिजा लगाएर, 4 वर्षको भिजा लगाएर आएको कसैले पनि पहिलो पटकमा आफ्नो सपनाको एउटा अंश पनि पुरा गर्दैन। त्यसकारण त ऊ कन्ट्री चेन्ज गरी गरिकन हिँड्छ। त्यसकारण डिएक्सन गर्ने भनेको बहुत कठिन चिज हो फ्रेन्ड्स। किन कठिन हो भने यहाँ तपाईँसँग भएको जुन हिजोको स्वभाव र कल्चरले मात्र यहाँ चल्दैन, यहाँ डिएक्सन कल्चर चाहिन्छ। डिएक्सनको डायमन्ड बन्नको लागि सजिलो छ, 2-4 पोका सामान किन्नुहोस् डायमन्ड हुनुहुन्छ। तर वास्तवमा डायमन्ड जस्तै बन्नको लागि चाहिँ डिएक्सन कल्चर चाहिन्छ। डिएक्सन कल्चर भनेको तपाईँको खानेकुरा, तपाईँको रहनसहन गर्ने कुरा, तपाईँको आचरण, प्रवृत्ति, चरित्र सबै कुराहरूमा करेक्सन हुनु आवश्यकता छ। यसको मतलब तपाईँ खराब हुनुहुन्छ यो होइन, तपाईँ बहुत असल हुनुहुन्छ। तर यहाँ असल मात्रैले नि त काम चलेन नि त। यहाँ त डिएक्सनको पसललाई काम लाग्ने चरित्र चाहियो। तपाईँ असल हुँदैमा, इमान्दार हुँदैमा यहाँ केही बर्सिनेवाला छैन। त्यसकारण डिएक्सनको सिस्टममा, रुल एन्ड रेगुलेसनमा यसको फलो गरेर मात्रै तपाईँको यहाँनिर फ्युचर छ। तेस्रो कुरा, धेरै मानिसहरूले हामीलाई ह्याप्पिनेसको कुरा यहाँ अगाडि आएर बोलिहाल्नुहुन्छ, हेल्थ वेल्थ ह्याप्पिनेस। तिमी किन डिएक्सनमा छौ? Health wealth happiness. तपाईँलाई थाहा छ ह्याप्पिनेस भनेको के हो? HAPPINESS happiness. ए होइन त, त्यो होइन ह्याप्पिनेस। अहिले संसारमा अर्बपति बिल गेट्सले पनि ऊ आफू ह्याप्पी भएको महसुस उसलाई कहिले पनि छैन। उसलाई प्रत्येक पाइलामा मलाई यो वर्ष कसले उछिन्दैछ भन्ने कुराको टर्चर छ। ह्याप्पी हुने कुरा भनेको पहिला कुरा तपाईँको बेसिक निड्सहरू पुरा हुनुपर्छ। हरेक मानिसको बेसिक निड्स, आधारभूत आवश्यकता भनेको गाँस बास र कपासको सहजीकरण हो। तपाईँहरू यो हलमा हुने मध्ये गाँस बास र कपास तिनटै कुराको सहजीकरण हुनुभएको कतिजना हुनुहुन्छ? एकदम आधारभूत कुरा। ह्याप्पिनेस बोलिरहनु भन्दा पहिला घाँस बास र कपासको त्यो बेसिक कुरा, मान्छे जन्मिसके त्यो सामान्य। आज हाम्रो देशको कानुनको मौलिक हकमा पनि यही लेखिएको छ, घाँस बास कपासको उपलब्ध गराइनेछ भनेको छ। यो आधारभूत कुराकै लागि हामी आज दसौँ वर्षदेखि यहाँ तडपिरहेछौँ। त्योबाट माथि उठिसकेपछि बल्ल मान्छे ह्याप्पी हुने हो। ह्याप्पी हुनको लागि परिवार साथमा हुनु पर्यो, तपाईँको गाँसबास टरेको हुनु पर्यो, समाजमा तपाईँ स्थापित हुनु पर्यो, तपाईँले आफूले मनले चाहेको गर्न सक्ने अवस्था हुनु पर्यो, तपाईँ अर्बपति हुनु परेन, तर कम्तीमा स्वस्थ हुनु पर्यो, समृद्ध हुनु पर्यो र समाज र परिवार त साथमा हुनु पर्यो। त्यसकारण डिएक्सनले आज तपाईँ अरू धेरै परिवारको साथमा हुनुहुन्छ, तपाईँलाई एउटै फ्यामिली महसुस भएको छ। अघि यहाँ नाचिरहँदाखेरिमा हामी धेरैले हाम्रो घर एकछिन बिर्स्यौँ, हाम्रो दिमागको नसा जुन सम्झिरहने नसा एकछिन डिलेट भयो। हामी एकदम रिल्याक्ससँग कस्तो आनन्दमा थियौँ सबैजना, हामी एउटा फ्यामिली जस्तो महसुस भएको छ। एकअर्काले अङ्कमाल गर्दै हुनुहुन्थ्यो, हात मिलाउँदै हुनुहुन्थ्यो, थपडी मार्दै हुनुहुन्थ्यो। तपाईँले एकछिन म विदेशमा छु भन्ने कुरा बिर्सनुभयो। कम्तीमा डिएक्सनले तपाईँलाई परिवारको पीडा त छिनछिनमा भुलाइदिएछ। यही चिज एक दिन तपाईँ आफ्नो परिवारसँग बसेर यी सबै कुराहरू गर्न सक्ने हैसियत निर्माण गर्नु, त्यो मात्रै ह्याप्पिनेस हो। अहिले डिएक्सनबाट धेरै मान्छेहरू नेपालमा गएर ह्याप्पी हुनुभएको छ। उहाँहरू विदेशमा हुनुहुन्न, परिवारसँग हुनुहुन्छ, कहिलेकाहीँ तपाईँहरूसँग हुनुहुन्छ। त्यसकारण डिएक्सन गर्ने भनेको स्वास्थ्य, समृद्धि र खुसीको लागि भन्नुभन्दा पनि पहिला तपाईँ स्मार्ट लाइफ जिउनको लागि, तपाईँको पर्सनल डेभलपमेन्टको लागि, तपाईँ हिजो कस्तो जन्मिनुभयो यसले के अर्थ राख्दैन, के पढेर आउनुभयो यसले के अर्थ राख्दैन, यहाँ आइसकेपछि तपाईँमा चेन्ज कति आयो त्यसले धेरै अर्थ राख्छ। तपाईँ चेन्ज हुनु पर्यो फ्रेन्ड्स। तपाईँ एउटै स्वभाव दोहोऱ्याइरहेर भएन, तपाईँलाई यो संसारको ज्ञान हुन सुरु गर्नु पर्यो। तपाईँ डल भएर एकसँग झोक्राएर युट्युबमा लागेर भएन, तपाईँलाई जीवनको अर्थ बोध हुनु पर्यो फ्रेन्ड्स। परिवारप्रतिको दायित्वको अलिक बढी सिरियसली बोध हुनु पर्यो। र तपाईँ डिएक्सनमा हुँदा डिएक्सन सम्बन्धी प्रोडक्टको नलेज हुनु पर्यो, डिएक्सनको सिस्टमको नलेज हुनु पर्यो। भरे बेलुका हामी धेरै कुरा इन्टरेक्सन गर्छौँ, धेरै डायमन्ड्सहरूलाई डायमन्ड कसरी हुने पनि थाहा छैन, थाहा छैन। बोध हुनु पर्यो, ज्ञान हुनु पर्यो, बेसिक नलेज हुनु पर्यो। डिएक्सन एउटा यस्तो युनिभर्सिटी हो, हामीले स्कुल कलेजमा पढ्ने भन्दा डाक्टर आरएस रञ्जन मद्रास युनिभर्सिटी कलेजमा 26-27 वर्ष प्रोफेसरको काम गर्नुभएको छ। यहाँहरू धेरैले भिडियो हेर्नु भएको छ। उहाँले एउटा इन्टरभ्यूमा भन्नुभएको छ, मैले जीवनमा जे सिकेँ त्योभन्दा धेरै फरक कुरा डिएक्सनमा रहेछ। मैले जीवनमा जे खाएँ त्योभन्दा धेरै महत्त्वपूर्ण कुरा डिएक्सनमा रहेछ। र मेरो रिटायर लाइफमा मैले जे कल्पना गरेको थिएँ त्योभन्दा 1000 गुणा महत्त्वपूर्ण उपलब्धि यसको रिटायर लाइफमा रहेछ। उहाँ होल टाइम डिएक्सन गर्न लागिरहनु भएको छ। डाक्टर जेएस परवाना होल टाइम डिएक्सन गर्नुभएको छ। मोहम्मद फतामी घानी होल टाइम डिएक्सन गर्नुभएको छ। उहाँहरू त्यत्रो स्ट्याटस होल्डर मान्छे। डाक्टर रत्ना बासुवालिया, प्रोफेसर बासुवालिया होल टाइम डिएक्सन गर्नुभएको छ। हामीलाई यो जरुरत छैन, हामी अहिले होल टाइम गर्न सक्दैनौँ, हामी पार्ट टाइम गर्न सक्छौँ। तर फुर्सदको प्रत्येक मिनेट मिनेट तपाईँ युट्युबको भिडियो सेयर गरेर किन बस्नुहुन्छ? दुनियाँको इतिहास र कथा सेयर गरेर तपाईँलाई प्राप्ति के हुन्छ? तपाईँको कथा सेयर गर्नुहोस्। हरेक दिन अगाडि एउटा ऐना राख्नुहोस्। यहाँ साथीहरू आउनु भएको थियो, मैले हेरिरहेको छु। लुक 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 काम्नु पर्ने जरुरत केही पनि छैन। यहाँ कोही बाघ भालु केही पनि छैन, सब हामी दाजुभाइ दिदीबहिनीहरू छौँ। कोही टाढाको छौँ, सबै एकै ठाउँको छौँ। कम्तीमा अगाडि हरेक दिन 5 मिनट फुर्सद हुँदा पनि अगाडि एउटा ऐना राखेर आफैले एक्टिङ गर्नुहोस्, आफैले बोल्नुहोस्, आफ्नै भिडियो हाल्नुहोस्। तर भिडियो हाल्दाखेरिमा आँखामा टुथपेस्ट हाल्न सकिन्छ भनेर भिडियो नहाल्नुहोस्। डिएक्सनमा डाक्टर लिमले कहिले पनि त्यस्तो भनेको छैन। जे बेसिक कुरा बुझ्नुपर्छ त्यो हामी बुझ्दैनौँ, तर जे बुझ्नै नपर्ने कुरा छ त्यो बढी बुझ्छौँ। यो भनेको ओभर स्मार्ट भन्छ। हामीले स्मार्ट मात्रै बन्नु भनेको छैन, तर हामी कहिलेकाहीँ ओभर स्मार्ट गर्छौँ। त्यसकारण तपाईँले कुनै लाइभ भिडियो युट्युबहरू हालिरहँदाखेरिमा रङ इन्फर्मेसन नदिनुहोस् फ्रेन्ड्स। मलाई कयौँ मान्छेहरूले आएर सोध्छन्, यस्तो गर्न मिल्दो रहेछ, तपाईँले किन भन्नु भएन भन्छन्।
म नतमस्तक हुन्छु, न हुन्छ भन्नु, हुन्छ भनौँ त्यो अपराध हो, हुन्न भनौँ फेरि त्यो जसले त्यो हालेको छ नि उसको एगेन्स्टमा लागेको जस्तो, उसलाई नराम्रो मानेको जस्तो, उसको नराम्रो भनिदिएको जस्तो हुन्छ। कस्तो कठिनाइ छ हामीलाई। त्यसकारण यहाँ तपाईँको हरेक कुराहरू नीतिमा, विधिमा र कम्पनीको रुलमा बसेर गर्नुहोस्। डिएक्सएन यस कारण पनि जरुरत छ फ्रेन्ड्स। तपाईँ एक दिन, मैले हिजो हाम्रो एकजना श्रेष्ठ भाइ यहीँ हुनुहुन्छ, मैले उहाँलाई भनेको छु लेखेर राख्नुहोस्, अबको केही दशकभित्र तपाईँ र मेरो कमाइको हिस्साले दाल र भात मात्रै खान पनि पुग्दैन। अहिले म धेरै व्यावसायिक अरू फिल्डहरूमा पनि भएको कारणले यतिखेर हाम्रो देश भर्खर नयाँ युगमा प्रवेश गर्ने, नयाँ खालको विधि स्थापना गर्ने चरणमा भएको कारणले यतिखेर हामी कहाँ धेरै कन्ट्राडिक्सनहरू आएको छ, जो तपाईँले डे टु डे मैले भन्दा बढी हेरिरहनु भएको छ। हामी कहाँ धेरै चिज अस्तव्यस्त थिए हिजो, त्यो व्यवस्थित बनाउने नाममा बनाउने क्रममा केही वर्ष त्यसले बहुत धेरै अप्ठ्याराहरू बनाउँछन्। जसरी भूकम्पको भत्केको घर फेरि त्यसलाई सबै त्यहाँ भएका ध्वंसित सामग्री हटाएर नयाँ बनाउँदा जति दुर्गन्ध, धुलो, कठिनाई जुन समस्या थियो त्यस्तै अवस्थामा हामी छौँ। हामी कहाँ अहिले कुनै पनि व्यवसाय तपाईँ र म जस्तो साधारण मान्छेले अहिले गएर त्यहाँ गरेर बाँच्ने अवस्था छैन, केही पनि छैन, जिरो। मैले उहाँ साथीलाई हिजै भने, तपाईँले सपना देख्न पाउनुहुन्छ, तर म त भोगिरहेको छु, मैले डे टु डे महसुस गरिरहेको छु, केही छैन। 6 महिना तपाईँ बिताएर हेर्नुहोस्, 1 वर्ष बिताएर हेर्नुहोस्, तपाईँ रनथनी भएर फेरि तपाईँ साउदी, कतार, मलेसिया कहाँ मन लाग्छ त्यहाँ जानुहुन्छ। यो अवस्थामा छ। यति मात्रै होइन, तपाईँले यहाँ कमाएको 1500 2500 रिङ्गेटले तपाईँको घर चलाउन नसकेर धेरैले सदरमुकाममा राखेका बालबच्चा सहितको श्रीमती सबै गाउँ फर्काइसके। मैले उतिखेर 12 वर्ष अगाडि भनेको थिएँ, एयरपोर्टमा छिर्न नपाउँदै हामीले हाम्रा श्रीमती र बच्चालाई बजारमा लगेर राखेका छौँ भनेर भनेको थिएँ 12 वर्ष अगाडिको भिडियोमा। आज बजारमा थन्क्याएर राख्न नसकेर हातथाक भएर छुलछुली पिसाब गरेर त्यो सबै गाउँमा फर्काइसकेका छौँ। तपाईँको पैसाले केही पनि हुनेवाला छैन। तपाईँलाई थाहा छ अहिले नेपालमा हरेक कुरा अन्तर्राष्ट्रिय डलरको कारणले हाम्रो क्रय शक्ति एकदमै कमजोर हुनु, हाम्रो पैसा कमजोर हुनु र डलरको भोल्युम बढेको र हामीले लगभग लगभग सबै जसो सामान बाहिरबाट आयात गर्नुपर्नेको कारणले हाम्रो जुन एउटा एक्सपेन्डिचरको रेसियो, खर्चको रेसियो यति धेरै हाई भएको छ कि अब हाम्रो कमाई जम्मा गर्नको लागि होइन, अब हाम्रो कमाई प्राण धान्नको लागि हो। जब प्राण धान्नको लागि तपाईँ यहाँ बस्नुपर्छ भने तपाईँ फर्केर गएको दिन प्राण धानिन्छ। हामीलाई एक्स्ट्रा इन्कम यस कारण चाहियो। मान्छे किन सरकारी जागिर भन्थे हिजो? किनकि बुढेसकालमा अशक्त हुँदा पनि कम्तीमा बेसिक केही त आउँछ। तर तपाईँ अशक्त हुँदा तपाईँको बेसिक कसले पे गरिदिन्छ? तपाईँ अशक्त भएर फर्किनु भयो भने तपाईँको परिवारलाई कसले गाँसबासको व्यवस्था गरिदिन्छ? तपाईँसँग विकल्प छ? छैन। डिएक्सन गर्ने भनेको फ्युचर लाइफ सिक्योर गर्ने हो, रिटायर लाइफ सिक्योर गर्ने हो, अशक्त अवस्थामा सिक्योर गर्ने हो, अथवा जेनेरेसनको पनि जुन भोलिको समस्या जुन पैदा हुनेवाला छ, उसले जीवन जिउने जुन कठिनाइ छ त्यसको पनि आजै ग्यारेन्टी गर्ने हो कि तपाईँले एउटा कार्ड लिँदा त्यो तपाईँको अर्को जेनेरेसनलाई पनि सपोर्ट गर्ने भनेर लिनुभएको छ। त्यो भनेको के हो भने तपाईँको आजको यो इन्ट्रीले अर्को जेनेरेसनलाई पनि सहज हुन्छ। मेरो फुच्चे, मेरो बाबु रिजन बस्नेत अहिले काठमाडौँमा +2 पढ्छ। यसो हेर्दा त म पनि +2 पढ्ने जस्तो त छु है, कम्ती +3 पढ्ने जस्तो त छु नि, होइन? मलाई एउटा कुरा चाहिँ अलिक कन्फ्युज भएको छ, म जनवरीमा आएको भन्दा अलिक बढी जवान देखिएको छु कि जस्तो लाग्छ मलाई। हो, थोरै रसिलो छु है। होइन, गानोडर्मा म पहिला पनि खान्थेँ, तर किन किन जति ढिलो हो उति जवान हुँदो रहेछ गानोडर्मा। मेरो बाबुले मलाई भन्थ्यो, बाबा म पढ्दिनँ। के गर्छस् त यति राम्रो पढाइ छ, एसईमा राम्रो A+ लिएर आएको छ, तिमी के गर्छौ त भने म डिएक्सन गर्छु। उसले धेरै सोच्यो, मैले उसलाई एकदम हटली कुरा गरेको। उसले के बुझ्यो भने वरिपरि जागिर खाइरहेको पनि देखाएको छ, व्यापार गरेको पनि देखाएको छ, सबै कुरा देखाएको छ उसले।
र पढ्न गाह्रो छ, त्यो घोटिनुपर्छ, यो पनि उसलाई थाहा छ। तर उसले के सजिलो ठाने भने बाबाले के पनि गर्दैन, पैसा खुत्रुक आउँछ। उसलाई यस्तो सजिलो फिलिङ भयो नि त्यो डिएक्सन। त्यसकारण म पढ्दिनँ, अब डिएक्सन गर्छु। मैले यति धेरै हात जोडेर मैले 12मा स्टार्ट गराउन धेरै गाह्रो। उसको दिमागमा के पस्यो थाहा भएन, उसलाई सबभन्दा सजिलो यही रहेछ। उसले बाबाले कसरी गर्यो उसलाई थाहा छैन, तर ऊ म डिएक्सन गर्छु तर पढ्दिनँ। उसलाई कन्फर्म के छ कि पढेर सायद मैले यति गर्न सक्दिनँ होला, यो कुरामा ऊ बढी कन्भिन्स हो। उसले यो सजिलो ठाने। मैले तपाईँलाई किन भनेको भने हाम्रो कमिङ जेनेरेसन जसरी आज हाम्रो बाबाले बनाइदिएको घर, बाबाले जोडिदिएको सम्पत्तिमा असन्तुष्ट भएर त्यहाँ रमाउन नसकेर त्यसले नधानेर हामी यहाँ आछौँ नि, त्यसै गरी तपाईँको सबै सपनाले देखे जति र बलबुताले भ्याए जति जे गर्नुहुन्छ त्यो तपाईँको जेनेरेसनको लागि केही कामै लाग्दैन। यो कुरा क्लियर हुनुहोस्। तपाईँ भ्रममा हुनुहुन्छ। हामी सन्तानको लागि, परिवारको लागि यो होइन, त्यसले केही अर्थै राख्दैन, केही माने नै राख्दैन। हामी भ्रममा छौँ। त्यसकारण यहाँनिर चाहिँ हामीले सिक्ने कुरा भनेको तपाईँ डे टु डे हरेक दिन सकारात्मक कामको लागि प्रयोग गर्नुहोस्। तपाईँको प्रत्येक दिन फर्केर आउँदैन। यो विशाल रङ्गमञ्चमा धेरैवटा अलग अलग रोल खेल्नको लागि त्यो फाउन्डर मान्छेले, त्यो भगवानले तपाईँलाई एग्रिमेन्ट गराउँदैछ। तर तपाईँलाई मेरो अनुरोध चाहिँ यो जरुरत छैन कि तपाईँ सबै असल मान्छे बन्नुपर्छ, तपाईँ सबैको जीवन पुरै फिट एन्ड फाइन भएर सेट हुनुपर्छ, तपाईँ सबै स्वस्थ हुनुपर्छ, तपाईँको परिवार हराभरा हुनुपर्छ, तपाईँ र तपाईँको परिवारमा खुसियाली हुनुपर्छ र तपाईँले मलेसियाबाट छोटो समयमा रिटायर हुनुपर्छ। यो जरुरत छैन। जरुरत यो छ तपाईँले कस्तो रोलको एग्रिमेन्टमा सही गर्नुहुन्छ। तपाईँले त्यहाँ केही समय कुरेर म साइन गर्ने हो, जुन दिन मैले हिरोको रोल पाउँछु त्यतिखेर मात्र साइन गर्ने। यदि मैले हिरोको रोल पाउँदिनँ भने म 6 महिना पर्खिन तयार छु, म 12 महिना पर्खिन तयार छु, तर म खेल्छु त हिरोकै रोल खेल्छु। जसको दिमागमा जीवनमा हिरो बन्ने रहर छ त्यो मान्छे मात्रै डिएक्सनमा अट्छ। डिएक्सन सबैको लागि होइन फ्रेन्ड्स, तपाईँहरू भ्रममा नहुनुहोस्। यहाँ आउँदैमा तपाईँको लागि डिएक्सन हुँदैन। यो सामान्य कुरा हो, यो व्यावसायिक नियम हो। जसले नियम पालन गरेर जो मैदानमा राम्रो खेल्छ त्यही खेलाडी दोहोरी दोहोरी खेल्ने अवसर पाउँछ। त्यो तपाईँले देखिरहनु भएको छ। यो एउटा यस्तो ब्युटिफुल खेल मैदान हो। यहाँ धेरै मान्छेहरू स्ट्राइकर बन्न रहर गर्छन्। अघि नै तपाईँले हात उठाउनुभयो, को को लिडर हुनुहुन्छ? लिडर भनेको स्ट्राइकर हो। बिचरा त्यो पछाडि बस्नेले कति धेरै स्ट्रगल गर्छ, तर हामीले जहिले पनि त्यो गोल हान्ने स्ट्राइकरलाई मात्रै चिन्छौँ। किन? त्यो राम्रो कथा, सुन्दर कथा लेख्ने मान्छेहरू कसैले पनि चिन्दैन। हामीले चिन्छौँ त त्यो कथामा खेल्ने मान्छे चिन्छौँ। तपाईँ डाक्टर लिमलाई धेरै चिनाउन आवश्यकता छैन। तपाईँ कथामा खेल्ने मान्छे तपाईँलाई चिनाउनुहोस्। तपाईँ तपाईँको स्पोन्सरलाई रेस्पेक्ट गरेर चिनाइरहने आवश्यकता छैन। तपाईँ आफू चिनिनुहोस्। अर्काको गुणगान गाएर सिङ्गो जिन्दगी किन डुबाउनुहुन्छ तपाईँ? तपाईँ प्ले गर्नुहोस्, तपाईँ राम्रो गर्नुहोस्, तपाईँको लागि गर्नुहोस्। किनकि यो जीवन एक पटकलाई मात्रै हो। आज यो सेप्टेम्बर 15 2019 फिनिस, यति हो। अब कहिले रिपिट आउँदैन। एभ्री मुमेन्ट, हरेक पल तपाईँ त्यसलाई ब्युटिफुल्ली उपयोग गर्नुहोस्, सकारात्मक कामको लागि उपयोग गर्नुहोस्। डिएक्सनले मात्रै डिएक्सनको डायमन्ड बनाउँदैन, तपाईँ आफ्नो समाजको नेता पनि बन्न सक्नुहुन्छ। कयौँ डिएक्सनका साथीहरू नेता बन्दै हुनुहुन्छ, कयौँ डिएक्सनका साथीहरू विभिन्न अर्गनाइजेसनमा नेतृत्व गरिरहनु भएको छ। त्यो सबै हैसियत, त्यो क्षमता र त्यो आधार, त्यसको बेस भनेको डिएक्सन हो। DXN multiple life, multiple knowledge र मल्टिपल प्लेटफर्म क्रिएट गर्ने एउटा अर्गनाइजेसन हो। यो मात्रै रातो च्याउ र पहेँलो च्याउको कुरा होइन। यहाँभित्र धेरै जीवन जिउने कला, सफल हुने कला, नेतृत्व गर्ने कला र जीवनलाई राम्रो ढङ्गले व्यवस्थित गर्ने कला सिकाइन्छ। त्यो कला निखार्नु पर्यो, त्यो गला निखार्नु पर्यो र त्यो चिजहरूको नक्कल गर्नु पर्यो। मलाई साह्रै पीडा हुन्छ।
12 वर्ष अगाडि डिएक्सनमा देखेको धेरै मान्छेहरू आज देख्नै पाइँदैन। त्यतिखेर उनीहरूले स्टेजमा सेयरिङ गर्थे, यस्तो जोसिएर सेयरिङ गर्नुहुन्थ्यो। अघि हाम्रो एकजना सरले सेयरिङ गर्नुभएको थियो, म आशा राख्छु उहाँलाई क्राउन एम्बासडरसम्म त्यसै गरी जोसिएको देख्न पाइयोस्। हामी कहिलेकाहीँ भावनामा आवेगमा आएर पुरै जोसिन्छौँ, कहिलेकाहीँ 2-4 हजार रिङ्गेटको सामान किनेर लैजान्छौँ आवेगमा आएर, तर एक दिन 2-4 रुपियाँको कफी किनेर खाँदैनौँ। त्यसकारण डिएक्सनमा तपाईँ दुईटा बाटोमध्ये एउटा बाटो बेलैमा रोज्नुहोस्। तपाईँलाई आवश्यकता छ, तपाईँ साँच्चै अवसरको खोजीमा हुनुहुन्छ, तपाईँ विगतको जीवन देखेर हातथाक हुनुहुन्छ, तपाईँसँग कुनै त्यस्तो वैकल्पिक उपाय तपाईँले देख्नुहुन्न, स्तब्ध हुनुहुन्छ भने यसलाई व्यवसाय बनाउनलाई तपाईँसँग कुनै डिग्रीको सर्टिफिकेट चाहिँदैन। इमान्दारसँग खानुहोस्, एउटा शब्द बढाएर बोल्नु पर्दैन। यहाँ इङ्ग्लिसमा स्लाइड बनाउन सकेन भनेर केही फरक पर्दैन। धेरै मान्छेले इङ्ग्लिसको यी उच्चारण गर्न नसक्ने मान्छे सफल भएर मान्छेहरूले साइडमा अर्को मान्छे राखेर अर्कोले उच्चारण गरिदिँदै ट्रेनिङ दिने मान्छेहरू पनि यो देशमा, यो संसारमा धेरै मान्छेहरू बनिसकेका छन्। यहाँ केही चाहिँदैन, मात्रै के हो, इमान्दार हुनुहोस्, वास्तवमा गहिरेर बुझ्नुहोस् डिएक्सन। तपाईँले मलाई भरे बेलुका अलि बढी देख्न पाउनुहुन्छ, मलाई आफैलाई कहिलेकाहीँ अचम्म लाग्छ, सरप्राइज फिल हुन्छ। हेर्नुहोस्, मैले यो दिन, यो लाइफ, यो अवस्थाको कुनै दिन झुकिएर पनि मैले एक्सपेक्टेसन गरेको छैन। तपाईँ लागिरहनुहोस्, अनवरत लागिरहनुहोस्, श्रम गर्न पर्दैन, विधिमा काम गर्नुहोस्। श्रम गरेर केही हुँदैन संसारमा। श्रमिकहरू जहिले पनि घाँसको लागि मरिरहेका हुन्छन्। बनायौँ सुनका दरबारमा हामीलाई एक छाक रोटी, सुन्नुभएको छ? केही हुँदैन, श्रमले दुनियाँमा केही हुँदैन। संसार माइन्ड टेक्नोलोजीले चल्छ। यसलाई सेट गर्नुहोस्। यहाँ आएर केही हुँदैन, थप्पडी मारेर केही हुँदैन, टाई र कोट लाएर केही हुँदैन। मलाई लाग्छ 6 महिना पछाडि, अहिले त कसैले लगाइदियो, 6 महिना पछाडि कसले लगाइदिन्छ कोट? तपाईँलाई खोल्न नपर्ने गरी लाउनुहोस्, यसलाई सेट गर्नुहोस् पहिला। म यो हलमा, यही हलमा यही कुरो सुनेर यही ठाउँमा उभिएको मान्छे एक दिन यही यसरी तपाईँलाई प्रेजेन्टेसन दिन आउने, तपाईँ चाहिँ फेरि पनि थपडी मारेर बस्नलाई हलमा बस्ने होइन। पहिला एकदमै सिरियस हुनुहोस् कि साँच्चै मसँग विकल्प छैन त, मेरो जीवनमा उन्नति प्रगतिको अरू कुनै बाटै नभएको हो त, विकल्प छैन भन्ने कुरामा तपाईँ निश्चित हुनुहुन्छ भने यो तपाईँको लागि सबभन्दा सजिलो जिरो इन्भेस्टमेन्टको विकल्प हो। यहाँ केही गर्नु पर्दैन। धेरैलाई भ्रम छ। मसँग एकजना लेडी, सायद मैले केएलमा भेट्छु होला, समथिङ राई हुनुहुन्थ्यो, फुर्तिलो मान्छे हुनुहुन्छ, एकदम स्मार्ट, हाम्रो शान्ता चामलिङ राई जस्तै हुनुहुन्थ्यो। कता हुनुहुन्छ? ए त्यही हुनुहुन्छ। उहाँको एक्साइटमेन्ट एकदम हाई छ। उहाँ जस्तै एकजना लेडी हुनुहुन्थ्यो। मलाई के भन्नुभयो, एयरक्राफ्टमा हामी सँगै थियौँ, मैले के प्रसङ्गवश कुरा गर्दा मैले डिएक्सनको कुरा गरेँ, त त्यो डिएक्सन त्यो 2 वर्ष अगाडि नै मेम्बर बनेको, त्यसको नामै नलिनुहोस् सर भन्नु। सायद मैले भेट्छु पर्सि, उहाँले यो हेर्नु भएको। मैले उहाँलाई राखेर एकछिन कुरा गरेँ, किन डिएक्सन तपाईँलाई त्यस्तो लाग्यो? कति खर्च गरेँ सर, कति खर्च गरेँ, केही पनि भएन। मैले सोधेँ, डिएक्सनमा कहाँनिर तपाईँलाई खर्च गर्नुहोस् भनेको छ? मैले त अहिलेसम्म सुनेको छैन, म 13 वर्ष भयो डिएक्सन गरेँ, तपाईँले अचम्म कुरा सुनाउनु भयो आज, खर्च गर्नु, खर्च गर्नु, खर्च गर्नु। डिएक्सन त कमाउने हो, पहिला स्वास्थ्य कमाउने, त्यसपछि समाज कमाउने। समाज कमिएन, यहाँ आउँदा यत्रो धेरै मान्छे चिनजान भयो, उठबस भयो, कति राम्रा राम्रा भद्र भलाद्मीहरू छन्, अनुशासित मान्छेहरू छन्। त्यसपछि पैसा कमाउने, त्यसपछि जिन्दगीभरि रमाउने। तपाईँले खालि खर्चको कुरा गर्नुहुन्छ, मैले त अहिलेसम्म खर्च गरेको छैन सिस्टर। हेर्नुहोस् त, म यहाँ आउँदा त खर्च लाग्दैन, तपाईँ त खर्च गरेर आउनुभयो होला नि भने हाँस्नुहुन्थ्यो। मैले एकछिन उहाँलाई राखेर पढाइसके पछाडि म मेरो स्पोन्सरहरूसँग कुरा गर्छु। मैले भनिदिएँ, मैले अशोक बस्नेतलाई भेटेँ भनिदिनुहोस्, आउँदै हुनुहुन्छ अरे केएलमा पनि भनिदिनुहोस्, र तपाईँलाई मैले त्यहाँ देख्न पाऊँ। यति धेरै मोटिभेट हुनुभयो नि, सर मेरो आइडी के हुन्छ? तपाईँको आइडी तपाईँले चाहँदा एक्टिभ गर्न सक्नुहुन्छ। उनी सायद पर्सिको केएलको ट्रेनिङमा आउँछ। मैले तपाईँलाई किन भनेको भने हामी भ्रममा छौँ, हामी डिपेन्डेन्ट छौँ, अर्काले के भन्छ कुदिरहेछौँ। ए बाबा, जीवनभरि कुदिरहने हो र भने कति कुद्ने, थाक्नुहोस् न हो, चाहिने कुरामा थाक्न पनि पर्छ। कुद्न पर्ने चिजमा तपाईँ कहिल्यै कुद्न चाहनुहुन्न, तर नकुद्न पर्ने कुरामा कहिल्यै नथाकिकन सधैँ कुदेर केही प्राप्ति हुँदैन। तपाईँ आफ्नो विवेकले गहिरेर सोच्नुहोस् कि साँच्चै डिएक्सन फ्युचरको लागि आवश्यक हेल्थ सप्लिमेन्ट्री बेच्ने कम्पनी हो? साँच्चै यो संसारमा सबभन्दा राम्रो सामान बेच्ने नै कम्पनी हो? साँच्चै यो संसारमा इस्टाब्लिस भएको भोलि कहिल्यै पनि नधर्मराउने सेट भएको कम्पनी हो? साँच्चै यसको सिस्टम चाहिँ बिना लगानी चाहिँ उन्नति प्रगति हुने, हामी सामान्य मान्छेले पनि सामान्य गफ गर्दा पनि गर्न सक्ने हो? साँच्चै यसमा मान्छेले प्राप्ति गरेको कुनै एक्जाम्पल पनि छ? यो कुराहरूमा तपाईँ आफै अध्ययन गर्नुहोस्। जबसम्म मान्छे आफ्नो विवेकको प्रयोग गर्दैन नि, ऊ जुनसुकै अवस्थामा जहिले सुकै पनि दुर्घटनामा पर्छ। आफ्नो विवेक प्रयोग गर्नुपर्छ। भगवानले हरेक मान्छेलाई फरक फरक मस्तिष्क सिङ्गल सिङ्गल दिएको कारण उसले कम्तीमा आफ्नो जीवनको बारेमा आफैले निर्धारण गर्न सकोस् भनेर हो। तर हामी जन्मिँदैदेखि आजसम्म अर्काले निर्धारण गरिदिएको गतिमा हिँडिरहेछौँ। यहाँ मैले तपाईँलाई भनिरहेको पनि अर्काले निर्धारण गरेकै गतिमा हो। डिएक्सन डाक्टर लिमले सेट गरेको ट्रेनमा हिँडेको हामी। तर यहाँनिर फरक के छ भने तपाईँ आफ्नो विवेक प्रयोग गरेर त्यो एउटा विशाल त्यो सागरबाट चाहिएको चिज अड्कलेर लिनुहोस्, तर विवेक प्रयोग गर्नुहोस्। धेरै मान्छेले कम्प्लेन गर्छन्, फलानुले, स्पोन्सरले, ढिसानुले यसो गर्यो त्यसो गर्यो। तपाईँले कसैलाई कम्प्लेन नगर्नुहोस्, यो जरुरत छैन। एकजनाको ब्याक बाइटिङ कहीँ पनि नगर्नुहोस्। किन ब्याक बाइटिङ नगर्नुहोस्? सब चिज तपाईँसँग हुँदाहुँदै तपाईँ किन त्यहाँ भर पर्नुभयो र तपाईँ आज यो स्थितिमा आउनुभयो? आफै निर्धारण गर्नुहोस्, म यो किन गर्दैछु, किन गर्नुपर्ने, मलाई यो किन आवश्यकता पर्यो। यो अरूसँग डिपेन्डेन्ट नहुनुहोस्। तपाईँ रेस्पेक्ट गर्न सिक्नुहोस्, सबै मान्छेलाई इज्जत गर्नुहोस्, सबैलाई इज्जत गर्नुहोस्। तपाईँले इज्जत गर्दा कसैले तपाईँलाई इज्जत गर्छ। यहाँ सफल हुनको लागि इज्जतको ठुलो आवश्यकता छ। आज हामी विफल भएको छौँ भने हामीले मान्छेहरूलाई इज्जत गर्न छोड्यौँ, हाम्रा गार्जेनहरूलाई इज्जत गर्न छोड्यौँ, आफूलाई मन लागुन्जेल चाकडी गरेर पछि लाग्यौँ। जुन दिनबाट आफूलाई कहीँ ठेस लाग्यो त्यसपछि घृणा गर्न सुरु गर्यौँ। त्यसले के गर्यो? यो इन्डस्ट्री, यो ब्युटिफुल इन्डस्ट्रीलाई घृणित बनाउँदै लग्यो। त्यसकारण तपाईँ आफै भरेबाट लर्नर बन्नुहोस्, पढ्नुहोस् भरेबाट। यो जरुरत छैन कि तपाईँ इनफ भइसक्नुभयो। मान्छे इनफ कहिले पनि हुँदैन। म प्रत्येक मान्छेको अनुहार पढिरहेको छु, कस्ता कस्ता मान्छेहरू डिएक्सनमा आउनु भएको छ, कस्तो कस्तो मान्छे यहाँ सफल हुँदा रहेछन्, कस्तो कस्तो मान्छे लामो समयसम्म टिक्छन् डिएक्सनमा, कस्तो मान्छेलाई कसले कसरी पढाउनु हुँदो रहेछ। हिजो एकजना भियतनामी भाइ आउनु भएको थियो त्यहाँको स्टकमा, म एक हप्तापछि जोइन हुन्छु भन्नुभयो। मैले भने लाइफमा कुनै पनि चिज गर्नु छ भने भोलि एक हप्ता यो नभन्नुहोस्। हाम्रो डमर सर त्यहीँ हुनुहुन्थ्यो। भोलि नभन्नुहोस्, एक हप्ता नभन्नुहोस्, गर्नु छैन भन्ने जेसुकै भन्नुहोस्, गर्नु छ भने आजै सुरु गर्नुहोस्, आजै अहिले नै तत्काल तपाईँ स्टार्ट गर्नुहोस्। भरेबाट तपाईँ कसैले लेखेको किताब नपढ्नुहोस्, कसैले भनेको कुरा नसुन्नुहोस्। तपाईँ आफ्नो भित्र मनले जे भनिरहेको छ त्यसलाई लिएर हिँड्नुहोस्। जबसम्म तपाईँको यसले भन्दैन। मेरो एकजना छिमेकी साथी यहाँ अगाडि हुनुहुन्छ, मैले उहाँलाई जनवरीमा आउँदाखेरिमा भेट्न सकिनँ। म जाने बेलामा उहाँले थाहा पाउनु भएछ फेसबुकमा देखेर। म जोहोरबाट जहाजमा आउँदै थिएँ पेनाङ, त्यसपछि भेट भएन। मैले उहाँको जलान कार्ड लिएर आइडी बनाएर उहाँलाई सिस्टममा काम गर्नुहोस् खानुहोस् भने। यो बिचमा हाम्रो भेट भएन, उहाँलाई मैले कहिले ट्रेनिङ दिन सकिनँ। हिजो लिएर आएर होटलमा राखेँ। मैले उहाँलाई एउटै कुरा भनेको छु, मैले के भन्छु के भन्दिनँ यो कुनै म्याटर होइन, तपाईँको मनले के भन्छ त्यो चाहिँ म्याटर हो। तपाईँलाई यदि भित्र मनदेखि उसमुस भएको छ भने जागिर छोडेर तपाईँ अहिले भर्खरै ब्ल्याकमा टिकट काटेर सधैँको लागि घर जान सक्नुहुन्छ। यदि तपाईँको मनले बस भन्यो भने वर्षौँ फेरि यहाँ घर नगई बस्नु पनि सक्नुहुन्छ। त्यसकारण तपाईँ एक्लो हुनुहुन्न, तपाईँको पछाडि तपाईँको ठुलो परिवार आशा गरेर बसेको छ। तपाईँले हिजो गल्ती गरिसक्नुभयो, तिमीहरूको सपना म रगत पसिना बगाएर पनि पुरा गर्नेछु, यही भनेर आएँ। म यति धेरै दुःख गर्नेछु त्यहाँ गएर, प्रिय तिम्रो अनुहारमा कम्तीमा 32वटा नभए पनि 36वटा दाँत देखिने खुसी राख्नेछु। मैले मिस्टेक गरेँ, 32वटा नभए नि 12वटा दाँत देखिने खुसी राख्नेछु। हो ए होइन त? तपाईँले खुसी राख्नुभयो छैन। त्यसकारण डिएक्सन गर्ने भनेको तपाईँको लागि होइन। डिएक्सन गर्ने भनेको तपाईँसँग आश्रित तपाईँको परिवार, तिनको सपना, तिनको खुसी, तिनको स्वास्थ्य। हेर्नुहोस् त, कयौँ मान्छेहरूको घरमा यतिखेर तपाईँको बाबालाई क्यान्सर भइरहेछ, कयौँ मान्छेहरूको आमालाई ब्रेन ट्युमर भइरहेछ, कयौँको श्रीमतीहरू प्यारालाइज भइरहेछ, कयौँको श्रीमानहरू हुनुहुन्छ, किनभने यहाँ तपाईँहरू सिस्टरहरू पनि हुनुहुन्छ, कयौँका श्रीमानहरू तपाईँको चाहिँ अपाङ्ग हुनुहुन्छ। डिएक्सनभित्र धेरै मान्छेहरू मैले यसरी भेट्छु कि समस्याको कारणले बढी इन्भल्भ भएको मान्छेहरू भेटिन्छ। तपाईँ कसरी खुसी हुन सक्नुहुन्छ? सम्भव छ? छैन। त्यसकारण डिएक्सन वास्तवमा अरूको एक्जाम्पलबाट पाठ सिकेर आफ्नो जीवन, आफ्नो स्वभाव, आफ्नो सहजता, आफ्नो परिवेशको आधारमा तपाईँले नै गन्तव्य निर्धारण गरेर अगाडि बढ्नुहोस्। तपाईँले आफूलाई आजै डिफाइन गर्नुहोस् कि म युजर हो या म डिएक्सनमा बिजनेसम्यान हो। यदि तपाईँ बिजनेस गर्नुहुन्छ भने तपाईँ आजैबाट बिजनेसको प्लानमा अगाडि बढ्नु जरुरत छ। तपाईँ भरे बसौँ, हामी सेयर गर्छौँ। यदि तपाईँ युजर हो भने तपाईँ युजर मात्रै रहनुहोस्, सधैँ टाई र पिन लगाएर यो हलमा दौडिरहनको औचित्य छैन। Good morning. अब अलिकति ट्र्याक चेन्ज गरौँ। तपाईँहरू यो हलमा अहिले जति बसिरहनु भएको छ, तपाईँहरू मध्ये कम्तीमा 15 वर्ष अगाडि मलेसिया आउने कोही हुनुहुन्छ? 15 वर्ष अगाडि एकजना हुनुहुन्छ, दुईजना हुनुहुन्छ। उहाँहरू दुईजनालाई एकदमै धेरै धन्यवाद छ। उहाँहरू तीनजना हुनुहुन्छ, अझ हात उठ्दैछ, चारजना हुनुहुन्छ। हामी